हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ म चाहिँ नयाँ ठाउँमा छु। यस्तो छ टिनको बार भएको घर। यो चाहिँ हाम्रै घर हो। यसको डिटेल भिडियो चाहिँ अलि पछि आउँछ। अनि हामी कहाँ के गर्दैछौँ भन्ने कुरा चाहिँ आज चाहिँ मैले धानबारी देखाउन लागेको, त्यही पनि मैले आफै रोपेको धान हैन, हामीले आफै रोपेको धान चाहिँ धानबारी देखाउन लागेको। हिजो रोपेको धान हो, हेर्नु है यस्तो छ धान, हेर्नुहोस्। एक्लै धान अरे यो। हामीले अब गाउँतिर त मार्सी, दुधे मार्सी, अट्टे मार्सी के के भन्ने रोपेको हो। अनि यो चाहिँ एक्लै धान अरे, हाइब्रिड बिउ हो। एउटा एउटा रोप्नुपर्छ अरे, हेर्नु न कोदो जस्तो। अनि टाढो टाढो रोप्नुपर्छ अरे। हामी त अब अलि नजिक नजिकै रोप्ने बानी परेकोलाई यो बाक्लै भयो कि के कसो भयो थाहा छैन। अनि हिजो चाहिँ पानी एक पर्न थालेर र ल रोपौँ भनेर रोप्न थालेको, पानी कता हरायो हरायो रोप्न थाल्दाखेरि अनि ऊ त्यसरी पाइपको पानी ल्याएर तानेर रोपेको हो क्या। हिजो चाहिँ थोरै थोरै उयो गर्दै खन्दै हिलो बनाउँदै रोपी लाउँदै गर्दै गरेको, त्यही भएर यो के उयै छैन क्या, पानी नै छैन, मिलेकै छैन, सबै डाँडा र काँडा भइरहेछ। त्यस्तो गरेकोले हो। अनि आज चाहिँ राति फेरि कति धेरै पानी पर्यो। अनि मैले हेर्नु न ऊ पर कुलोको पानी, रोडको पानी कटाएर ल्याएको, अनि यति धेरै पानी आइरहेछ, भर्खरैदेखि लाएको अहिले चाहिँ। अनि ऊ त्यति चाहिँ पानी पाइपको पानीले पनि नपुगेर ढिलो भएर रात परेर अनि छोडिराखेको के यति मेलो चाहिँ हिजो। अनि यो रोपी लाउनु छ आज। बिउ कति धेरै छ ऊ अझै, त्यो त दुई मुठीले यति यति एरिया त पुगिहाल्छ। अब बाँकी बिउ चाहिँ अन्ततिर रोप्नुपर्ने हुन्छ, कता रोप्छु हो थाहा छैन।
यहाँ डाँडा भइगयो।
के भयो रे?
त्यहाँ पसी गएछ, यहाँ डाँडा निस्किगएछ भनेको।
ए
बिहान त यहाँ मात्रै, यहाँ यति मात्रै नदेखिन्थ्यो।
अँ सुकिसक्यो नि घाम लागेर, पानी फर्काइ ल्याएको।
त्यही भएर पाइप नजोडेको यतै छ होला भनेर आएको त।
आपा र म आएको आज चाहिँ। हिजो चाहिँ सबैजना भेला भएर रोपेको थियौँ। बुढो पनि अफिसदेखि छुट्टी लिएर आउनु भएको थियो, हाफ छुट्टी।
यहाँ त हुँदैन कि के हो, झ्यास त्यो सबै लिएर गाड्नुपर्छ है क्या।
अनि
त्यो पल्लो झ्यासाहरू तर यहाँ त गल्छ नै अझै पनि।
त्यही त उयो यिनीहरू के सबै लगाएर माथि रोप्नुपर्छ है क्या।
त्यहाँ चाहिँ हो, त्यो ल्याउनु सक्दाखेरि त्यो झ्यासाहरू
त्यहाँनिर चाहिँ गहिरो छ नि त्यो पानी पोखरी, त्यो चाहिँ हामीले अस्ति टोयलेट यतापट्टि बनाउने भनेर खाडल खनेको थियो क्या, फेरि बिचमा होइन भनेर अनि उतापट्टि
पनि पाउँदैन
अनि यहाँ तापिन्छ पानी खाने
यस यो घरको उतापट्टि सारेको छौँ टोयलेट चाहिँ।
पानीले।
अनि त्यही भएर त्यो खाडल भएर यहाँनिर चाहिँ पानी यस्तो भइरहेछ, हेर्नु न। अझै जम्छ के अरे उयो हुन्छ क्या र, भासिन्छ क्या र भन्ने भइरहेछ।
मरेको छ कि
यस्तो हाम्रो धानबारी, कति धान फल्छ कस्तो हुन्छ पछि देखाउँछु म। जिन्दगीमा फर्स्ट टाइम चाहिँ धान रोपियो काठमाडौँको ठाउँमा, काठमाडौँ भ्यालीभित्र।
छैन होइन, त्यो खेतको पारिरहेछ।
यस्तो साथीहरू, कति वर्षपछि हिलोमा पसेर धान रोपियो। गाउँमा हुँदा त कति रोपिन्थ्यो, बर्खैभरि धेरै भएको थियो हिलो नछुको, काम नगरेको धानको। यसपालि रोप्यो।
छोडिदिनु पापा, भेटी पछितिर तान्नुपर्छ त्यो।
काठमाडौँ आएदेखि गाउँ बर्खामा गएकै छैन भनेपछि 68 78 अनि 14 13-14 वर्ष भएछ।
आएर तान्नु
बिचमा खोटाङमा एकचोटि रोपेँ, त्यसपछि रोपेकै छैन धान। अनि यसपालि रोपियो आफै। यस्तो हिजोको भिडियो पनि, हिजो पनि मैले भिडियो गरेको छु। हिजो चाहिँ तर भिडियो स्टार्ट गर्ने यसरी गफ गर्ने कुरा नै टाइम नै भएन, पानी परेर हतार हतार आएर रोपेको हो नि त।
चलिरहेको छ नि।
अनि त्यही भएर यसरी बस्ने टाइम भएन हिजो चाहिँ। अनि त्यही पनि थोरै थोरै भिडियोहरू चाहिँ बनाएको छ।
बुट ल्याएर धान रोपिन्छ होला।
अनि एक ठाउँ राखेर भिडियो गरेको छ हामीले काम गरेको, त्यो फास्ट मोसनमा राखिदिन्छु, यो पछि हेर्नुहोला।
ओके।
एक झर्को पानी परेर कता गयो गयो पानी। यसरी कुलेसो काटेको पर कुनाको पानी मैले यसरी डोर्याउँदै ल्याएर कुलो बनाएर यहाँ खसालेर यति भिजाउँदै थिएँ। पानी कता गयो गयो। अयो धान रोप्ने त कथा सपना सपनै होला जस्तो छ आजको दिनमा। पानी परोस् भनेको दिन चाहिँ एक झर्को पानी परेर आश देखाएर कता गयो गयो, घाम लाग्यो। हेर्नु न कागहरू कति साह्रो चर्नु आएको, कागै मात्रै छ। धानबारी होला जस्तो छैन। अब यी यसरी खोलाको पानी तानेर पाइपले भिजाएर रोप्ने सुर चाहिँ गरियो। यत्रो पानीले यत्रो ठुलो गरा कहिले भिजाएर सकेर कहिले रोप्ने होला। लै यो कथा हो के त। घाम लाग्यो कहीँ नभएर कागले के चेपेको मुखमा, खुम्ला खुम्ले किरा खाँदैछ जस्तो छ। कागहरू कति साह्रो।
यो भिडियो बनाउने मान्छेको नाम चाहिँ उल्लेख नगरौँ है।
भोइसमै चिनिहाल्नुहुन्छ नि।
हेलो गाइस, हामी धान रोप्न लागिरहेछौँ।
असार 15, आज जेठ कति गते?
जेठ 26 गते असार 15 यहाँ मनाउँदैछ।
जेठ कति गते? जेठ 26 गते असार 15 मनाउँदैछ। यति मेलो रेडी भइसक्यो। यता
आर्कल बहादुर र जमुना बहादुरले
यत्रो राजा गरा कहिले गरिसक्नु? 3 बजिसक्यो।
राजागरा मैदान। आम्मामामामामामा,
हात्तेरिका फोन पनि आएको त नआए पनि हुन्थ्यो नि।
पानीको मुहान सानो सानो पानी फर्काएको। त्यत्रो गराबाट पानी
आउँदै हुनुहुन्छ अलिक टुङटुकमा। ल।
उधुमै मचाइसक्यो त हौ यो लामाटारको पटक टोलमा त उधुमै मचाइसक्यो त,
हजुर, यहाँनिर अलिक पुगेन।
उधुमै मचाइसक्यो। धान रोपेर घर बनाएर सबैलाई उदाहरण।
यसरी गरी खानुपर्छ है साथी हो।
काठमाडौँ सहरमा आएर होइन।
काठमाडौँ सहरमा पहिलो धान रोपिँदैछ त जिन्दगीमा। कोदो त रोपाएकै थियो ठुलीले, धान पनि रोपियो।
कोदो र मकै ठुलीले रोपायो, धान चाहिँ खुसियाले रोपायो।
धान चाहिँ खुसियादेखि सुरु भयो त। कोदालीतिर हाल्नु,
लिम्दे चाहिँ उहाँ घरैमा के गर्नु र यहाँ लिम्दे र पक्कु चाहिँ घरतिरै।
लिम्बीको धान रोप्नु बेग्लै मेलो छ नि। यता कोदाली कोदाली डुलाउनु।
अघि शालिग चिकालाई पनि म त धान रोप्दैछु है, आउँदिनँ मिटिङमा आउनै भन्दै थियो।
कहाँ मिटिङमा कुदिरहने फुर्सद छ यहाँ हाम्रो आज। राजाले बोलाए पनि
मिटिङमा आउनु है, अस्ति पनि खुवाउनु पाइएन, यसपालि खुवाउनु मिटिङमा आउनु है भन्दै थियो। हुनेको चाहिँ त मेरो त यहाँ खेती धमाधम छ भनेर धान रोप्नु धमाधम छ भनेको।
राजाले बोलाउँदा पनि माफ हजुर भन्ने बेला छ हाम्रो। हावा अर्को यहाँ
भयो होला।
भोक लाग्यो my lord.
के भयो?
सुरु धान रोप्न सुरु गर्यो है साथी हो।
हो त्यसरी हो त्यता त्यो बोतलो गरा गरा थियो न, त्यो उँधो उँधो
बिर्सिसक्यो होला कति वर्षपछि रोपेको यसपालि। काठमाडौँमा त फर्स्ट टाइम नै हो। हामीले सुरुमा मेलो सुरु गर्दाखेरि यसरी तिनवटा चाहिँ यहाँ सिमे के अरे भूमे नाग नगिनी भनेर रोप्थ्यौँ यसरी यस्तो।
त्यही पाइपबाट होइन,
अनि हाम्रो के अब मेलो यस्तै छ होइन,
कुना कुनाको माटो अलिक उँधो उँधो साम्य भयो। कुनामा पानी
कोदो रोप्ने यस्तो हो।
पानी नपुगेर एक एकवटा होइन,
एक एकवटा नजारै देखिँदैन।
एक एकवटा रोप्नुपर्ने अरे एक्लै धान अरे यो।
यो कुनाको माटो अलिक उँधो साम्य।
हजुर
कुनाको माटो अलिक उँधो उँधो सानो कुनामा पानी भेट्दैन। त्यो गहिरातिर यसो हप्ताएर भए पनि लगाइदिनु।
यता
अँ हौ, त्यस्तोमा यो कुना कुनामा कोट्याउँदै गर कुना कुना पानी
यसरी मिलाउँदै रोप्नु पर्ने छ।
फेरि कुनामा फेरि पानी भेट्दैन।
कति दुई दुई बित्तामा पो अरे भन्थ्यो त।
अलिअलि ठुलो लाउनु पर्दैन, अर्को कोदालो खै।
पर्दैन होला हौ, पर्दैन होला,
त्यसरी कुनैमा त्यतिकै होला। निर्मलाको यतिकै रोपेको थियो पो।
बाक्लो भयो होला हौ यो त।
त्यो चाहिँ अलिक बाक्लो भयो, मिलाउँदै लैजाऊ न।
ठिकै छ त्यतिमा।
दुई दुई बित्ता भन्दै थिएँ, बाक्लो भन्नेदेखि
खाली फाल्नुपर्छ पछि।
माटो उँधो उँधै सारिदियो, पानी जान्छ।
आऊ अर्को
अनि म चाहिँ यहाँ गर्छु।
तँ उता छोडिदिनु न पानी।
छोडिदेऊ न, सबैले रोपौँ एक एक बित्ता। अनि
पानी ऊ पर अलिक पर मेलोमा आयो।
छोरी कता नपस, छोरी नपस,
खोइ मलाई बिउ।
त्यो थियो त बिउ लिएनौ अनि।
लु
झन् चाहिँ धानभन्दा धेर छ।
कुन धान हो यो? ला
बस बस
हिलोमा नआउनु पर्थ्यो नि छोरी।
त्यहाँ चाहिँ बसे।
छोरीको झन् लाइफकै फर्स्ट धान रोपाइ देखेको
अलिक अलिक थोरै भएको ल्याइदिएको पानी पुग्दैन। पानी पुग्यो भने त हुन्छ, पानी पुग्यो
खेल्नु दिनु नि दिनु हिलोमा। अब हिलो यसै लाग्यो उसै लाग्यो,
भने अनि लुगै छैन।
अरे
त्यति नभए त कहाँ पचाउन सकिन्छ त चिसो।
बाक्लो
बाक्लो हौ
बाक्लो भयो। ऊ यता हेर्न, यता यता हेर्न, यस्तो गर्नु अझै बाक्लो भयो,
दुधे बित्तामा भन्थ्यो अरे।
से थारा सोच्नु हो कि के?
यो कुन धान हो? एक्लै धान।
अझै बाक्लो
यसो मिलाऊ है।
कहाँ गाउँघरको जस्तो होइन, अझै पातलो। यता यता हेर्न, यी मान्छे
हामीले यति धान रोपिसक्यौँ साथीहरू, हेर्नुहोस्।
पानी छैन अब।
We are great human.
हामी होला काठमाडौँ।
अर्कलले रोप्दैछ, चेतनले त्यहाँ हिलाउँदैछ।
मेरो गाउँको चाहिँ मै होला पहिलोचोटि पाइपमा धान रोप्ने पाइपको पानीले।
त्यहाँ निकै पातलो पारेको छ, निकै पातलो रोपेको छ है, निकै पातलो पारेको यताको हेरी
मेरो गाउँको म होइन। दुधै बित्तामा रोप्नु भन्नुहुन्थ्यो अरे, दुधै बित्ता त छैन, अब पछि मल र पानी पुग्यो भने त यो उखाल्नै पर्छ होला। धेरै बाक्लो नरोप न अर्कल,
लो कोपाए सेता।
धेरै बाक्लो हुन्छ होला आपा।
धेरै बाक्लो पारिस् धेरै। त्यो यता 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 अलिक बाक्लो पारिस्, यताको त ठिक थियो।
लाइन ठिक छ कि चौडाइपट्टि बाक्लो भयो अरे?
हात धुनु पानी हुनु,
लाइन हौ त्यो मैले गरे जत्रो गर न। हौ त्यहाँ कुनाको छ नि, होइन होला हौ, माथि जानुभयो होला, ए चलाउनु भयो होला
पानी फुस्क्यो कि एकजना।
यो यता अलिक माटो फाल्नु पर्थ्यो त्यहाँ र यो अलिक सार्नु
गाईको।
ए अँ रहेछ।
पर्थ्यो माटो, त्यो पानी जमेकोमा।
हातले सार न अर्कल।
अहिले
गावातिर नजाऊ छोरी,
पस्नु हुँदैन, यता पस्नु हुँदैन।
स्कुलदेखि आइपुगेर उता गावातिर नजाऊ है, गावातिर नजाऊ। यता चेतन बुवापट्टि आऊ। यस्तो काजल तल पुगी गएर हात हल्लाउँदैछ,
अघि लगाऊ त्यो हरियो कुन छिरो
जुम गर्छ भनेर हेर न उता फर्केको।
त्यो घरको मुन्टाहरू सबै यसरी
आयो पानी अब।
जम्मै यताको माटो यो पानीमा लानु,
रिचिमा धान यसरी रोपिन्छ थाहा छ?
अलिक पानीमा माटो लगाउ न, कस्तो त्यो फोहोरमै माटो पानीमा
पानी आयो, यस्तो पानीले रोप्नु छ। अघि परेको पानी कता गयो गयो।
यहाँ मलाई यहाँ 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 हो यस्तो मलाई जहाँ म मेरो कोदालो जहाँ पुग्छ ती ल। यहाँ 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 ए यहाँ यता पाइपले लडाउँछ।
बिजोक रमाइलो छ, बिजोक रमाइलो।
यहाँ उता उता
धान चाहिँ यो बिउ चाहिँ हामीले राखेको थिएन, अनि
भ्याली पब्लिकको के अरे उनी भयो एडभर्टाइजमेन्ट नै।
यहाँनिर के अरे धान रोप्ने डिसिजन भयो। एक गरा चाहिँ हामी पनि धान रोपिदिउँ न त, किन नरोप्ने हामी चाहिँ भनेर।
जामरा बुजम धेरै राखेको अलिक तल राख्नु। अनि के जर्दा र भारी चार
अनि त्यही भएर बिउ खोज्न थालेको, बिउ राख्ने टाइम त थिएन, त्यही भएर अनि उब्रेको बिउ खोज्न थालेको। गोदावरीमा हाम्रो बहिनीहरू बस्नुहुन्छ, त्यहाँनिर उहाँहरूले रोपेर उब्रेको बिउ चाहिँ हामीले मागेको। अनि उहाँहरूले त गोदावरीमा त अब पानी कुलोदेखि ल्याएर रोप्ने ठाउँ छ उहाँहरूको त, त्यही भएर छिटै रोपिहाल्नु भएछ। असार कति अस्ति 24-25 गते नै हो, 23-24 गते कहिले नै रोपिहाल्नु भयो।
अनि उब्रियो है बिउ, ल है रोप्ने भन्नुहुन्थ्यो नि भनेर खबर गर्नुभयो।
यो धानको पानी आएको
अब यहाँ त यस्तो सुक्खा राम छ होइन, तैपनि हामीले अब बिउ पछि पाइँदैन भनेर चाहिँ रोप्दै गरेको।
यो त औरिजीमा।
नालाको पानी पनि आएन, हरायो, घरिघरि हराउँछ।
नानाको पानी।
यसरी रोपिँदैछ धान। हामी भरे रोपिसकेर देखाउँछौँ है।
रोप रोप। ए मामसुरी स्ट्यान्ड लाएर राख्नु पर्थ्यो रहेछ यसलाई।
त्यही भने त्यहाँ ढुङ्गामा अडाउन अडिन्छ भने फेस नदेखे पनि गरा देखियो भने हुन्छ। यति रोपिँदैछ है त। खाजा खाने बेला भयो हाम्रो। अब खाजा खाने रोपाइँको खाजा के आएछ हेरौँ। है है, हाम्रो घर यस्तो घर बन्दै गरेको छ, बनिसकेका छैन। वाह वाह वाह, रोपाइँको खाजा आयो त।
डाइरेक्टरले पनि यसो यसमा ल्याएको हो।
हजुर
डाइरेक्टर भनेर अघि भनिहालेको, अनि डाइरेक्टरलाई पनि ल्याएको हो।
ए अँ, बिर्सिहालेको मैले त फेरि। अहिले त खाजा खाएर काम सुरु भयो त हाम्रो।
ए ल।
यहाँ बसेर तपाईँहरू हेर्नु होला होइन त। ल हिजो बाँकी भएको मेलोमा रोप्नु पर्यो। अब हिलाउँदै काम यसरी गरिन्छ, हेर्नु है त। आज मैझरे, हिजो रोपाइँ सुरु गरेको, आज मैझरे मैझरे गर्नु आँटेको होइन त। बिउ उब्रेकोले दुःख पाइयो साथीहरू, बिउ उब्रेकोले बाँझो खनिहोरी हामीले यहाँनिर माटो हिलो यस्तो बनाइसक्यौँ है त। नानाले फेउराउँदै हुनुहुन्छ। यसरी माटो मिलाउने, हिलो मिलाउने कामलाई चाहिँ फेउरी लगाएको भनिन्छ। गाउँघरमा पहाडमा चाहिँ पाठाको थ्याउरी डन्ठा चाहिँ बाँसको हुन्थ्यो, काठकै पनि हुन्थ्यो क्यार नि, काठकै पनि हुन्थ्यो क्यार।
काठको हुन्छ नि, बाँसको पक्रिने कि
होइन बिँड के बाँसकै पनि हुन्छ क्यारे, ए काठकै पनि घोचा
काठको पनि हुन्छ। काठ र बाँसको, ए काठकै थियो हाम्रोमा त, होइन र?
त्यस्तो हुन्थ्यो। अनि यहाँनिर चाहिँ अब छैन खेती पनि, यहाँ फेरि नौमुरी फल्ने ठाउँ छ, त्यही भएर यसरी रोपिँदैछ धान। के छ बाउसेको हल्लीचल्ली आजको?
एकदम ठिक छ,
हिजो चाहिँ सानो जन थिएन, पानी थिएन, आज चाहिँ पानी जलथल छ यस्तो,
खुट्टा पनि छैन,
एक हल गोरुलाई थाम्ने पानी छ।
खुट्टा पनि घाइते छ। दिदो भइगयो नि।
दुईजना मात्रै आज चाहिँ आपम हुनुहुन्छ हुन चाहिँ कता हुनुहुन्छ? ऊ तल धानबारी, आज चाहिँ धानबारी जस्तो देखियो हेर्नुहोस्, पानी भरिसक्यो सबै गरा रोपिसकेर पनि यहाँ थालेको यस्तो। साथीहरू सायद हामी देखियौँ नै होला, त्यहाँ बसेर हेर्नुहोस् होला तपाईँहरू। धान रोप्ने मेलो यस्तो हुनुपर्ने, हिजो त बिजोकलाल भइगयो नि हौ।
आज पानी भेटाएर कतार फाल्छ
आज पानी यत्रो खेर गइरहेछ हेर्नुहोस्, कुलोमा कुलोमा के यो के पो कुलेसो।
अहिले
लास्टमा मैले हुन्छ हुन्छ भनेर तपाईँले सुरुमा भन्नुभयो होइन?
पानी आयो भने
अब उहाँदेखि आइसक्यो अनि सर जस्तो एक घन्टा आयो भन्दा हुन्छ भनेको नि, आयो 5 मिनट मात्रै आयो त के गर्नु भने?
होइन आजतिर घाम पानी नपरेको भए फेरि त्यो खोलाकै के अरे हो त, खोलाकै पानीले मात्रै त तानेकैले मात्रैले त झन् नहुने नि त। हिजो अलिअलि भिजेर भएको थियो नि त सजिलो अलि भन्ने चिताइयो, के थाहा त राति यत्रो ठुलो पानी पर्छ भनेर। आज यसरी रोप्न पाइयो, सबै मेलो रेडी गरेर यसरी मिलाएर रोप्ने हो क्या। धानै रोप्नु कहिले नरोपेको जस्तै पाराले रोपियो हिजो चाहिँ, नजानेको पाराले।
पानी नपरेको भए त त्यसमा पो मुस्किन है।
हामी तर धान रोप्नमा पर्फेक्ट मान्छेहरू हौँ हामी, किसानको छोराछोरी किसानहरू।
ए आमाको रहेछ साह्रो
अब यहाँ हामी छुपु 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 धान रोप्छौँ, तपाईँहरूले ताली बजाउँदै हेर्नुहोला। हामीले रोपाइँ सकियो,
होइन।
रोपाइँ सकियो, मेलो यति नै हो। हेर्नुहोस् बिउ यत्रो उब्रियो अझै, यो बिउले त के अरे फाल्नु न।
यत्रो धेरै बिउ उब्रियो साथीहरू, दुई तिन मुठी जति बिउ उब्रियो अझै। है है यसरी रोप्यो है त धान। हिजो थालियो आज सकियो। वहीँ झरे धानको यस्तो पानी छेक्ने यो गराको यस्तो डिल निकालेकोलाई आली भन्छ। अनि ऊ त्यो पानी जाने धेरै हुँदाखेरि पानी जाने ठाउँ राखेको यस्तो आली होचो भएको ठाउँलाई सबाहा भन्थ्यो हाम्रोतिर चाहिँ। सबाहा राखेको थियो पानी जाने ठाउँ धेरै हुँदाखेरि। यस्तो
लु काठमाडौँमा धान रोप्यो अनि मल लाउँदैछौँ है अहिले चाहिँ। अघि त नुन भनिहालेँ, डिएपी लाएको। धानबारी हिजो चाहिँ पाइपले रोपेको यो हेर्नुहोस् है। अब आज आकाशको पानी यस्तो राम्रो भयो। हिजोको बारी यो आमामामा कम्ती धेर रोप्यौँ त हामीले धान। टक्क लाएर आज पर फेरि र पनि अझै बिउ उब्रियो। अनि अल्छी लाग्यो अब नरोप्ने, जनसङ्ख्या छैन। हिजोको जनसङ्ख्या भए त सब सकिने थिएछ नि। लडी झर्ला है, अडिँदैछ। पोटासै भएको भए कमिला किरा नलाग्ने थियो नि खुम्लेहरू। त्यही त आउन छोडेछ के अब, आउन छोड्यो होइन, कहाँ कहाँ कता कता आफन्त आफन्त कुदिगएको छैन यो, आएको पनि गायब। त्यही भित्र धेरै आउँदैन होला।